सो हेलो गाइज है, अब म तपाईँहरूलाई हाम्रो एकदम फेमस साइकलिस्ट चाहिँ हाम्रो अजित बराल दाईलाई भेटाउन गइरहेको छु।
फोटो खिच्यो कि त्यहाँबाट यार।
सो दाई, हाम्रो ब्लगमा नि केही भनिदिनु पऱ्यो।
त्यही हो केटा हो, support your friend just like you support a celebrity who does not know you exist भन्छ।
A
कुनै सेलिब्रिटी जसले तपाईँलाई चिन्दैन त्यसलाई फलो गर्नुभन्दा आफ्नो साथीलाई फलो गरेर साथीलाई सपोर्ट गर्नु।
सो हाम्रो दाईलाई पनि, दाईको युट्युब च्यानल छैन
छ, तर खासै भिडियो हाल्दिनँ युट्युबमा चाहिँ। फेसबुकतिर आउन सक्नुहुन्छ अजित बराल
टिकटकमा फलो गर्ने दाईलाई अजित बराल।
अजित बराल भन्नुहुन्छ टिकटकमा, इन्स्टामा है।
इन्स्टाग्रामतिर पनि।
सो दाई, हजुरलाई भेटेर खुसी लाग्यो, धन्यवाद।
एकदम धन्यवाद है, रमाइलो गर्नु पोखरा नेक्स्ट टाइममा।
Hello guys, welcome back to my new video. अब सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले हामी चाहिँ ठ्याक्कै लेक साइड,
खै भाग्नु त कहिले भाग्यो तर हिजो फोन आएको थियो कि मलाई।
उहाँ सरहरू चाहिँ अगाडि जानुभएको छ, म सरहरूसँग जाँदैछु।
2028 सालमा हो क्या, 2028 सालमा, 28मा हो क्या, फिक्स 28मा, फिक्स 28मा हो क्या।
है 27 28मा सिस्टम हेर्नु
सर के गफ गर्दै हुनुहुन्छ?
हामी चाहिँ होइन, यो चाहिँ पहिला सबैभन्दा सुरुमा केज सिस्टमबाट चाहिँ
लटाउनाले
केज फार्मिङ सिस्टम
माछा फार्मिङ, माछा पाल्न थालेको एरिया भनेर हामीले देखाउँदैछौँ होइन। यही एरिया हो होइन।
त्यता छ है, पारीतिर छ।
2028 सालमा सुरु भएको है।
यो चाहिँ यता चाहिँ फेरि अनुसन्धान केन्द्र छ है माछाको, त्यहाँ
यता अनुसन्धान
मत्स्य अनुसन्धान
देखाउनु यता मत्स्य
केन्द्र छ ती।
केन्द्र है,
अनुसन्धान केन्द्र। हामी चाहिँ नार्कमा नाम निकाले, नार्कमा यो कृषि अनुसन्धान केन्द्रमा नाम निकालेर आयो भने कृषि भेटनरी पढेकोहरूले चाहिँ यहाँनिर आएर काम गर्न पाइन्छ। त्यो भएर तपाईँहरू पनि लोकसेवा के अरे छोडेर यता अनुसन्धानतिर भयो भने त्यता आउनु है, नार्कतिर छिर्नुहोस्।
नाकतिर छिर्नु भने सकियो। अनि
हजुर।
यो चाहिँ 2028 सालमा चाहिँ केज फार्मिङ सिस्टम चाहिँ पोखरामा सुरुवात भएको। पोखरा
ओ पेज फार्मिङ पनि देखाउने यार, मान्छे मात्र नदेखाएको।
अनि त्यहाँ छ त, अहिले देखाइसकेको मैले है।
त्यही त यही त हो नि केज फार्मिङ, अरू के हो नि, ऊ जलाउँछ आएको।
अब हामी चाहिँ यता पोखराको कहाँ जाँदैछौँ? तालबराई मन्दिरमा जाँदैछौँ।
हो, तालबराई मन्दिर खासै टाढा छैन।
त्यहाँ कस्तो छ के छ म सबै देखाउँछु ल तपाईँलाई।
गाडी कति जाने यार, म त जाँदिनँ यार।
हामी चाहिँ फाइनल्ली हामी लेक साइड आइपुगेछौँ है।
फाइनल्ली अहिले चाहिँ हामी लेक साइड होइन, उता दिनु, भाषण दिनु, भाषण दिनु।
अब चाहिँ होइन हामी लेक साइड आइपुगेछौँ फाइनल्ली। अनि अब हामी चाहिँ यो एरिया घुम्ने लेक साइडको।
लेक साइडको बस्तर इन्डियनहरू आएर खाना पकाउने ठाउँ यही हो गाइज। यहाँ महाशिवरात्रि मेला लाउँदैछ होइन। T20 world कपको लाइभ स्ट्रिम चाहिँ यहाँबाट हुन्छ। T20 stream live stream यहाँबाट हुन्छ कि।
ल यहाँनिर है, यहाँनिर पुरै ल हाम्रो छजनाको टोली छ है।
पन्साउको तयारी हुँदो रहेछ नि।
ल है गाइज, ल
ल हात उठाऊ सबैले होइन, बोलेको
ल कता हुनुहुन्छ है, कता हुनुहुन्छ है? टक्क लगाएर हामी चाहिँ अहिले लेक साइड आइसक्यौँ है साथीहरू। फाइनल्ली
फेवातालमा साइली डुङ्गासँग।
त्यसको राम्रो छ भन्न, तर खास भ्लग बनाउने मन्दिरनिर जाँदैछौँ।
ल
मन्दिर चाहिँ उहाँ छ है गाइज, त्यहाँ
मन्दिर साइडमा छ, हामी साइडमा हिँडिरहेछौँ।
ल ल छैन, पानी खा, पानी।
म चाहिँ पानी खाँदैछु, हेर्न सक्नुहुन्छ। हाम्रो आज यो पोखरा लेक साइडको चाहिँ स्पेसल भ्लग आउँदैछ, सबैजनाले एकदम।
ल गाइस, तालबाराई मन्दिर चाहिँ उहाँ छ है, ट्याक्कै हेर्नु हो, त्यही हो। अब हामी त्यतै जाँदैछौँ है। यहाँबाट चाहिँ यस्तो देखिन्छ है
ल उता मन्दिर घुमेर आउँ।
एकदम। ल गाइस, हामी प्रताप दाइ र म चाहिँ यो भ्लग चाहिँ हामीले हाइज्याक गर्दैछौँ।
हाइजाक हानिदिने हो ढोरपाटन
यो हाइज्याक गरेर हामीले चाहिँ भ्लग बनाइरहेको छौँ। ढोरपाटने गाइजको चाहिँ हामीले भ्लगको चाहिँ ह्याक भइसकेको छ।
गाइजको भ्लग नै ह्याक भइसकेको छ होइन।
ल गाइज, उसलाई पनि यसो सपोर्ट गरिदिनु होला, जस्तै उसले पनि राम्रो प्रयास गरिरहेको छ। एक अर्काले सपोर्ट गरेर अगाडि बढ्नुपर्छ है। अब त्यस्तै हामी चाहिँ लेक साइड भन्ने होइन, लेक साइड नै भनौँ।
हामी चाहिँ आज होइन कहाँको फेवाताल है, मतलब फेवातालै हो स्पेसली हो होइन।
एकदम राम्रो राम्रो ठाउँ छ होइन, मान्छेहरूको भिड पनि एकदम बवालै छ यहाँ गाइज चाहिँ।
अब जब बेलुका हुन्छ तब होइन मान्छेको फ्लो झन् बढी बढी हुन्छ होइन, झन् तातिन्छ, तातिँदैछ होइन।
मेनी क्रेज, झन् तातिन्छ है, माहौल तातिँदैछ है गाइज, त्यो त है तातिँदैछ है।
अनि धुवाँ पनि आउँदैछ होइन, बेलुका भएपछि सेकुवाको पुरा धुवाँ आउँछ होइन।
यस्ता स्वाट्ट है, यस्तो राम्रो छ।
होइन
चटपटहरू खानु पऱ्यो भने यहाँ ट्याक्क साइडमा टिकटकको भिडियो भाइरल रे।
यस्तो छ है।
यहाँ पान पसल पनि छ हाम्रो दाइको।
ल भाइरल दाइर हुनुहुँदो रहेछ।
यस्तो आनन्दको बसेर टक्क सिलबारामा
बोटिङ गर्ने हो भने यी होइन, जति जति पनि त्यति छ होइन।
काइकिङ गाइज, बोटिङ गर्नु पऱ्यो भने नि, काइकिङ गर्नु पऱ्यो भने टक्क आउने। दुई एक एक वान पर्सन 15 मिनटदेखि 20 मिनट्सको चाहिँ कति छ भन्दा त्यही 200-300 होला, धेरै महँगो पनि छैन। खासै एकदम पर्यटकको लागि एकदम फेमस ठाउँ छ यो।
तपाईँ त्यसरी आउनु न भ्लग
हाम्रो साथीहरू तिनजना चाहिँ पछाडि आउँदै हुन्छ है।
तिनजना डाँकाहरू त्यहाँ आउँदैछन्, हामी तिनजना त हिँडिरहेको छौँ, तिनजना त डाँकोहरू त्यहाँ आउँदैछ।
त्यो पार्टी चाहिँ हावा के हो भाइ भन्दै त है।
ल त्यो पारी चाहिँ ट्याक्क तालबराई मन्दिर है गाइज,
यो चाहिँ
तालबराई मन्दिर होइन बन्दैछ है, अहिले चाहिँ बन्दैछ होइन,
मन्दिर हो ट्याक्क तालबराई मन्दिर नै। त्यो चाहिँ अहिलेको लागि चाहिँ त्यो अन्डर कन्स्ट्रक्सन नै छ, बन्दैछ होइन।
बन्दैछ होइन,
बनेपछि चाहिँ एकदम
राम्रो हुन्छ।
चुम्बक देखिन्छ, यस्तो बाबा छ। जस्तो पुरानो भएकोलाई चाहिँ मर्मत गर्ने काम चाहिँ भइरहेको थियो म पहिला जाँदाखेरि चाहिँ। अहिले चाहिँ लगभग कम्प्लिट नै बाँकी छ होला।
हो पान पसल आएछ त्यहाँनिर यस्तो होइन।
ल गाइस, अब तपाईँहरूलाई चाहिँ यसो आइसिसी वर्ल्ड कपको चाहिँ लाइभ स्ट्रिमिङ हेर्न मन छ भने नि यहाँ उपलब्ध छ। उतापट्टि ग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ एकदम सबै थोक उपलब्ध छ।
यहाँनिर पैसा मात्रै उपलब्ध छैन होइन, पैसा उपलब्ध भयो भने सब थोक पाइन्छ है यहाँनिर चाहिँ।
यहाँ हामीसँग चाहिँ यहाँ पैसा उपलब्ध छैन। पैसा उपलब्ध भयो भने तपाईँले चाहेको सबै थोक पाउन सक्नुहुन्छ र यहाँ सबै थोक सेवा सुविधा पनि पाइन्छ गाइजहरू।
यहाँनिर ल हेर्नु है, लगाउने भयो ऊ त्यो
ल गाइज, अनि म तपाईँहरूलाई एउटा अहिलेसम्म कसैले नदेखाएको चाहिँ यो बोटिङ चाहिँ कसरी बनाउँछन् भन्ने तरिका चाहिँ म तपाईँलाई देखाउँछु। यो पुरानो बोट हो, यसलाई चाहिँ मर्मत कार्य गरिराखिएको छ यहाँ।
यो फेरि ए रुवा हाल्दै हिँड्दो रहेछ है फेरि।
अङ्कल यसको मर्मत कार्य गर्न लाउनु भएको हजुरले? ए ल
कति टाइम लाग्छ अङ्कल यो बनाउनलाई?
मर्मत गर्न 2-3 दिन लाग्छ।
नयाँ बनाउन पऱ्यो भने
यो सेतो सेतो चाहिँ कपास हो, कटन हालेको रहेछ है। ल यो पानी नछिरोस् भनेर होला नि होइन। ल ठिक छ, ल अङ्कल धन्यवाद है।
चाहिँ अब करिब करिब यहाँ त्यो लेक साइडको पारितिर चाहिँ तालबराई मन्दिर छ र यहाँ देख्न सक्नुहुनेछ, यहाँ एकदम झिलमिल्यो।
इन्जिनहरू आउने यहाँ गाडीहरू भर्खर पकाएर राखिदिने।
यहाँ हाम्रो हुनुहुन्छ यता मनिष भलक, उता हाम्रो रेस्पेक्टेड सर हुनुहुन्छ प्रताप कार्की।
ल गाइस, मेरो भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला है गाइजहरू।
उहाँको पनि भलक छ। भलक चाहिँ अब करिब करिब तपाईँले पनि सुरु गरेको कति भयो होला भनिदिनुहोस् त ल।
मैले त 2000 कतिमा 2018मा हो क्या।
2018तिर चाहिँ अब उहाँले भलक सुरु गरेको, अहिले चाहिँ उहाँ पैसाको बितो छाप्नु भएको छ क्या भलकबाट।
एकदम छापेछु, को कोलाई चाहिन्छ भने आउनु होला।
उता हो गर्दैछन् बसमा, उता मेरो सालीकेटीहरू छन् त्यहाँ ट्याक्क। अब हाम्रो सरहरू चाहिँ कहाँ जानुभयो,
यो साथीहरू कहाँ जान आएको थियो?
फोटो खिच्न लाग्नु भएको छ क्या।
अब म तपाईँहरूलाई हाम्रो एकदम फेमस साइकलिस्ट चाहिँ हाम्रो अजित बराल दाईलाई भेटाउन गइरहेको छु।
फोटो खिच्यो कि त्यहाँबाट यार?
सो दाई हाम्रो ब्लगमा नि केही भनिदिनु पऱ्यो।
त्यही हो केटा हो, support your friend just like you support a celebrity who does not know you exist भन्छ।
A uh
कुनै सेलिब्रिटी जसले तपाईँलाई चिन्दैन त्यसलाई फलो गर्नुभन्दा आफ्नो साथीलाई फलो गरेर साथीलाई सपोर्ट गर्नु।
सो हाम्रो दाईलाई पनि, दाईको युट्युब च्यानल छैन
छ तर खासै भिडियो हाल्दिनँ युट्युबमा चाहिँ, फेसबुकतिर आउन सक्नुहुन्छ अजित बराल
टिकटकमा फलो गर्ने दाईलाई अजित बराल।
अनि इन्स्टाग्रामतिर पनि।
अजित बराल भन्नुहुन्छ टिकटकमा, इन्स्टामा है।
सो दाई हजुरलाई भेटेर खुसी लाग्यो, धन्यवाद।
एकदम धन्यवाद है, रमाइलो गर्नु पोखरा नेक्स्ट टाइममा।